काफल खान स्यामी यहाँ ऐसेलु पनि यहाँनिर छ, यो ऐसेलु पनि टिपेर खानुपर्छ।
नराम्रो नि।
यहाँनिर हेर्न सक्नुहुन्छ ऐसेलु,
हुन्छ नि नानी, हुन्छ।
एकदम रमाइलो लाग्यो यो ऐसेलु खानु। आज चाहिँ एकैछिनलाई भनेर हामी आयौँ कि फुपूको, हुन त अलि टाइम मिलाएर आएको भए एकदम रमाइलो हुन्थ्यो। अझ भाइले कता कता घुमाउन लाने भन्दै रहेछन्। हेर्नु न गाउँ यहाँ पाकिसक्यो। ऊ त्यहाँ यो चाहिँ कोइरालो हो। काफलको रुख त अलिअलि रातो रातो रहेछ, कहाँ यो त पाकेकै छैन राम्रोसँग।
त्यहाँ कस्तो
त्यहाँ सानो घर पनि देखिएको छ। त्यहाँ सुन्तलाको बोटहरू प्रशस्तै छ। हेर्नु न कलर लगाइदिनु भएको छ, यो किराहरू नलागोस् भनेर होला। भर्खर फुल्दैछ अब सुन्तला, हेर्नु न
अब सुन्तला रातो भई पाकेर लाइन गर्नुपर्छ।
भिडियो खिच्ने। ऊ त्यहाँ बोर्डिङको बस पनि छ। यता यो गाउँ भयो, कोइरालो यही हो सेतो फुल, यो कोइरालो। यहाँनिर लालीगुराँस पनि अलिअलि रातो देखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। गाईबस्तुहरू यहाँ छन् फुपूहरूको। फाइनली गाइस तपाईँहरूलाई पार्ट टूमा स्वागत छ। र अहिले चाहिँ हामी दिदी र म फुपू घर आइसकेका छौँ। र गोप्रोमा चाहिँ स्टोरेज अलिकति फुल भयो हुनाले मैले चाहिँ गोप्रोमा 10 मिनट
त्यो सुन्तलाको यो भिज निकाल त।
निस्किएको छ।
खै फुपू गरेर मेरो पनि यहाँ
भिडियो नै हो त दिदी, उयो पछि त स्क्रिनसट गरिदिइहाल्छ।
अरे भिडियो नै हो।
बाबुले भोलि बिहान माइल दाइ अनि दिदीहरू आउला छन्, के भयो मामु उता लाली गुराँस हुने ठाउँमा लग्छु, काँक्रो हुने ठाउँमा बुनबाई लग्छु, भिडियो गराउनु चाहिँ दाइले भन्थ्यो।
हजुर हजुर, भाइले हेरिरहेको हुन्छन्। हजुर
भोलिदेखि कलेज लगाइदिने भयो।
पहिला मैले भनिहालेँ दिदी आउनुहोस् चिया खानु भने भोलि बिहान आउने भने ठिक भयो, त्यो भएर लग्छु दाइहरूलाई उता बुनबाई ऊ त्यो पारी बुन्नु हो काँक्रो हुने अलिअलि यही चाहिँ लग्छु अनि भन्थ्यो।
ए हजुर,
अहिले फेरि ऊ दाइहरू आउनु लाग्नु बाबु नजाने भनेर त्यो साथीहरूले खालि मान्नु नि त।
कतै खेल्ने यताउता होला।
दसरा आउँदा त भेट हुन्छ भने
हेर्नु न गाउँ यहाँ पाकिसक्यो। ऊ त्यहाँ
तपाईँ पनि आइजानु भयो त?
यो चाहिँ कोइरालो हो
आउने र पाजीलाई पनि।
म उता घरमा के पाउनु
र बाजु पनि आउँदै हुनुहुन्छ। यता यो फुपूहरूको यो सबै यो सुन्तलाको बोटहरू हेर्नु न, यहाँ गाउँ पाकिसकेको छ। गोप्रोमा अलिकति 5-10 मिनट मात्रै बाँकी टाइम भएको हुनाले जाने बेला पनि हल्का क्लिप तपाईँहरूलाई देखाउँछु भनेर मैले गोप्रोबाट सुट गरिनँ, मोबाइलदेखि खिच्दैछु। त्यही भएर अलिकति क्वालिटीमा कम्प्रोमाइज गर्नु होला। हेर्नु न दामी नै छ भ्यू। हो काफलको रुख त अलिअलि रातो रातो रहेछ, कहाँ यो त पाकेकै छैन राम्रोसँग।
पाकेकै छैन बाबु, हेर्नु फल्याउँछ यस्तो फल्याउँछ, ऊ त्यहाँदेखि फल्याउँछ, यता फल्याउँछ, यो फल्याउँछ, फल्ने त फल्याएन भयो,
हजुर हजुर।
पाक्नु पर्यो, भर्खरै सुरु हुन लागेको छ नि भोलिहाल्यो।
पाक्नु पर्यो। कति टिपेको छैन यो?
ए
बिहान अहिले त एक मन जति टिपे है।
हजुर,
एक महिना थियो,
अहिले त पानी पर्छ बाबु।
तल तल त हरियो नै रहेछ, माथि माथि ए अलिअलि पाक्न सुरु भएछ।
एक महिना भएर त पाक्ने सुरु भयो।
हजुर यहाँ तल
अब अर्को वैशाखतिर होला क्या।
वैशाखको लगभग 10-15मा भरेली पर्छ नानी।
कोइरालोको फुल। हजुर यता पनि सेतै छ कोइरालो।
राम्रो
पहिला फुल्यायो क्या सेतो रङ, त्यो रुख चाहिँ कस्तो फुल्याउँछ
त्यो पनि त भएर
हजुर पानी परिआए त हुन्थ्यो क्या।
पर्दैन। पानी पऱ्यो भए हुन्थेन नि, पानी पनि हुँदैन।
पानीमा त
यही हो गाउँ, गाउँको दशा। यो केरी काट्ने गाउँ जर्दो गर्दैछ त्यो त।
अनि काफल पनि पानी परिदिए भए अलिक केही हुन्थ्यो।
हजुर बाजु
ए अलिअलि चाख्ने हो टिप्ने हो,
ए हुँदैन, चर्नै त
सर्न सकिन्न अहिले।
दुई चारवटा घेरा क्या।
जति।
त्यति बेला।
त्यसै बेलामा बोलाउला। ट्याम कस्तो पर्छ, ट्याम
हजुर
टाइम कस्तो सबैभन्दा स्कुल छुट्टी हुनु पऱ्यो नि त।
पर्न परेसम्म।
स्कुल
वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ यहाँ।
छोरीहरूलाई
बाजु काफलको बोट यही छ।
पछाडि त्यही हो। पहिला
भिडियो
उयो पनि लट्ठै फुल्याउँछ किन
ए
उहाँ 120 रुपियाँ मानो लगे हुन्छ नि बेच्न।
कति 120 मान अलि ठुलै हुन्छ होला त।
कहाँ ठुलो हुनु मानो, त्यही त हो नि।
नै कपुरको काम त यहाँ ठुलो हुन्छ नि सिजनमा।
यहाँ त अलि ठुलो, कपुरकोटमा यत्रै के यत्रै त्यो अचार खाने।
पाला पाला
हजुर
पाला
बत्ती बाल्ने पाला।
हजुर
ऊ जस्तै सानो प्लेट जस्तै गाउँ यही हो नि खुब यता भएको
यता गएको यही हो, यता तल भइगयो तल भइगयो।
त्यहाँ सानो घर पनि देखिएको छ त्यहाँ।
उता परबाई रहेछ ठुलो गाउँ, हामी त्यति नै सोध्यौँ।
हिउँल त हिउँल
त्यो हिमाल छ।
त्यो त त्यहाँ हामीले सोध्यौँ, म त अलिक कन्फ्युज भयो, दुईवटा बाटोबाट भित्र छिरे जस्तो मान्थेँ, म त बिर्सेलेछु। त्यो गाउँमा सोध्यौँ, त्यसपछि बल्ल कन्फर्म भयौँ हामी। म त्यो ठुलो गाउँ देखेँ, ठुलो गाउँ त सुरुमै आउँथेन भन्ने लाग्यो कि, अनि पछि त त्यहाँ सोधिसकेपछि चिनाइदिनु।
त्यही पछाडि पोत्दै पोत्दै आइजानु नि
हजुर।
खिच न।
लगाए चाहिँ हाम्रो चाहिँ यहाँ फुपू रुखमा चढ्नु भएको छ। हेर्नु नि त्यहाँ अलिअलि यहाँ काफलहरू यहाँ फलेको छ कि यो त एक एक गर्दै दाना टिप्नुपर्छ, लास्ट दुःखको काम हो कि।
दाना त एउटै हो तिमीले।
हजुर, एक एक गर्दै टिप्ने। हेर न यहाँ यो हरियो छ,
ए म अहिले आउँछु बस्नु ल।
हेर्नुहोस् त यहाँ काफल खानु सानो।
राम्रो नि। प्रभु आशीर्वाद दिनुहोस् न।
पार्वती लैयो एक महिना जति।
ए दिदी
आउनुभयो त्यो पार्वती दिदी?
अँ अस्ति आएपछि
यस्तो एक एक गर्दै टिप्नु त।
माता मऱ्यो गर।
हजुर, उहाँ हामी शरीर माना किनेर खान लोभ मान्छौँ, दुःख त धेरै हुने रहेछ त, त्यही भएर।
अँ दुःख हुन्छ बा, यिनलाई यसरी टिप्नु पर्यो हेर,
हजुर,
त्यही त।
बोकिन खोलामा जानु पर्यो, अनि गाडीमा गयो गाडी भाडा तिर्नु पर्यो।
तिर्नु पर्यो यताबाट जति यो गाउँ ऊ देखिन त मलाई त
अँ हो, त्यही भएर हुनाले शरीर माना हालेर किनेर खान तपाईँहरूले लोभ नमान्नु होला, तपाईँ हामी सबैले।
नमान्नु होला।
हेर्नु त यति माथि माथि छ यो, यहाँ पो फुपूको आफ्नै भयो, यहाँ जमिनमा सजिलो भयो, अन्त त भिर पाखा हुन्छ।
वनमा जान्छन् होला नि किन्न, के वनमा टिप्न जान्छन् होला बेच्ने मान्छे।
जान्छन् त्यही त बाबुले भोलि बिहान मलाई मैले गुराँस हुने ठाउँ लग्छु, गुराँस टिप्न पठाउँछु,
थाहा भयो त, थाहा भयो।
हजुर, ए
गुराँस टिप्न पठाउँछु, अनि काफल टिप्न पठाउँछु। ल दाइलाई म बुन देखाएर आउँछु हुन्छ। दाइले उ गर्नुहुन्छ, हेर भिडियो कल गर्नुहुन्छ
ल खा।
हजुर हजुर।
अहिले आउने टाइम भयो।
हेर्नु न काफल अब पाक्दैछ, यो काफल चाहिँ वैशाखतिर पाक्छ अरे राम्रोसँग।
अँ वैशाखतिर पाक्छ। यस्तो फलेको छ अब यो त अब वैशाखमा पाक्ने भयो।
काल्लै भएको त
हजुर, गेरैसँग हेर्नु न यहाँ कोइरालो सेतै झरेको छ, कोइरालोको अलिअलि फुल छ, यो रुख पुरै काटिसक्नु छ।
पुरुषभरि बुझाउने भयो
हजुर,
धेरै भएछ सर्र ज्यान
मैले त काफल त धेरै पछि खाएँ त आज, यो रुखबाट टिपेर जानु फुपू,
हो।
अर्ग्यानिक खाइने।
लगभग 2 वर्षपछि चाखेँ क्या मैले।
यही खसिया
भइहाल्छ फुपू। अब गाइज हेर्नु न यहाँ ऐसेलु पनि यहाँ फुपूको यहाँनिर छ, यो ऐसेलु पनि टिपेर खानुपर्छ यहाँनिर।
मैले काफलको रुख देख्दा होला घर
हेर्न सक्नुहुन्छ ऐसेलु।
हुन्छ नि नानी, हुन्छ काफल बनाएको काफल हुन्छ।
बनाइ काफल बनकै काफल
ठुल्दीले पनि अस्ति यो ऐसेलु खान खोज्नु भएको थियो, ऐसेलु यहाँ रहेछ। अब खासै धेरै छैन, यहाँ थोरै छ, हेर्न सक्नुहुन्छ। यहाँ त्यति फल्या पनि छैन, सब अब यहाँ फल्दैछ, एक दुईवटा रहेछ। मैले यहाँ चाख्छु, दिदीलाई मैले यही भिडियोबाट नै देखाएँ। एकदम रमाइलो लाग्यो गाइज यो ऐसेलु खानु। यो आज चाहिँ एकैछिनलाई भनेर हामी आयौँ क्या फुपूको, हुन त अलि टाइम मिलाएर आएको भए एकदम रमाइलो हुन्थ्यो। अझ भाइले कता कता घुमाउन लाने भन्दै रहेछन्। टिम्मरको हो कि कसको बोट हो यो? हेर्नु सुन्तलाको बोटहरू प्रशस्तै छ। सुन्तला फलेको बेला पनि म तपाईँहरूलाई देखाउँछु पछि। हेर्नु न कलर लगाइदिनु भएको छ, यो किराहरू नलागोस् भनेर होला। भर्खर फुल्दैछ अब सुन्तला, हेर्नु न। सानो दिदी एउटै भयो भने चाख्नुहोस् ऐसेलु।
धन्यवाद।
के खानु न के खानु
नाइ नाइ, यही त हो फुपू रमाइलो।
यति
र फुपू घर पछाडिबाट यता छ।
अब सुन लोजन, अब सुन्तला पुरा रातो भई पाकेर लाइन गर्नुपर्छ
हजुर, भिडियो खिच्ने कि।
यो घरमा।
हेर्नु न ऊ त्यहाँ बोर्डिङको बस पनि छ। र गोप्रोमा के अरे फोनबाट अलिकति क्वालिटी लो। यता यो गाउँ भयो, स्कुल छ त्यहाँ। अनि यो कोइरालो, यही हो सेतो फुल, यो कोइरालो। यहाँनिर लाली गुराँस पनि अलिअलि रातो देखिएको छ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गाईबस्तुहरू यहाँ छन् फुपूहरूको। अब चाहिँ हामी फुपूहरू त्यता हुनुहुन्छ। अब हामी दिदी र म चाहिँ अब फर्किन्छौँ, 6 बज्न लागिसकेको छ, लगभग 6:45 7 बजी हामी फर्किन्छौँ होला। अब चाहिँ हामी डाइरेक्ट मोटो ब्लगमा भेटौँ है त गाइस। अहिले चाहिँ निस्किन थालेको, धुलै जति भइसकेको छ बाइक पनि। म चाहिँ बाइक घुमाउँछु, एक ट्यापमा स्टार्टै हुँदैन कि।
कुरा गर्दा गर्दा
हेर्नु त।
बस्नुहोस् त दिदी।
बस्नु त गयो भने त राम्रो बस्नु
ल गइगयौँ त फुपू है। हुन्छ भयो दिदी।
म पुगेपछि फोन गर्छु है बाबा। अघि नै आएको बाटो जाने
अँ त्यही बाटो हो त दिदी। के छड्केमुखी बस्नु भएको छ?
छैन,
ए त्यही त नि, खस्नु होला झन्।
यहाँ छट्के बस्ने बरु थैलो थैलो छ,
ल गाइज यहाँ बन्सो हेर्नु न, सेतै फुल्या छ। फुपू घरदेखि हामी हिँडिसक्यौँ। यहाँ स्कुल यही हो गाइज यहाँ। र अघि चाहिँ म फोनबाट भ्लग गरिरहेको थिएँ।
थैलो बिचैमा राख्यो भने तिमीलाई गाह्रो हुन्छ क्या जस्तो।
नै राख्नु राख्नु बिचैमा राख्नु।
बिचैमा राखु रोक त म यो छरिन लागेको थैलो, फेरि मान्छे होइन
ज्योतिपुञ्ज एकाडेमी रे बोर्डिङको बस।
थैलो स्वाट्ट गयो भने
भयो दिदी?
यसरी तिमीलाई पनि धौ गर्न क्या।
अँ भयो। तपाईँलाई त खस्न त खस्नुहुन्न?
म खस्दिनँ।
ए स्कुलको हालत हेर्नु न, सरकारी स्कुलको
यो त फुलहरू त जान त
ज्योतिपुञ्ज एकाडेमी रे। ल गाइज अघि चाहिँ
6 बजी नै 1 मिनटमा हिँडेको छ नि।
अँ अहिले 3 भयो, बाइकमा 6 बजे 3 मिनट गएको छ। अघि चाहिँ मैले स्टोरेज यसमा कम भएको हुनाले मैले उता फोनबाट भ्लग गरेको थिएँ।
अहिले त मैले ग्वाम्म ओर्या आउन त ढाके आउन
त्यही त नि, हेर्नु न यो सेतै यो बन्सो फुल्याएको छ। दिदी यो बन्सो त भन्छ नि यसलाई?
भन्दा नि अर्कै राउन्ड झार
ए राउन्ने झार। म त अस्तिदेखिबाट बन्सो बन्सो उता मालेटातिर पनि थियो कि।
जस्तो हुने।
ए राउन्ने झार होइन, ठिक ठिक। यो राउन्ने झार सेतै छ कि बाटैभरि। र एकछिन
यतिखेर 4 वर्ष अघिको मान्छे हो त म।
हेर्नु सेतै छ बनैभरि। जे होस् अघि एकछिन काफल पनि खाइयो।
कस्तो जस्तो लाग्यो, सर्र भयो नि।
अझै त्यो कस्तो भने अझै पाकेको छैन कि राम्रोसँग, पाक्यो भने मिठो हुन्छ झन्। हेर्नु न तलको गाउँ।
अर्कोचोटि आउने बेला उतारोबाट आउँला पिच बाटो।
नै पिच बाटो त दिदी त्यहाँ माथिसम्म मात्रै हो, उता पनि यस्तै छ, खतम हो। उताको बाटो त झन् तपाईँ आउन्न कहिले पनि भन्नुहुन्छ, झन् रानीकोटबाट झर्नुपर्छ।
मेरा त अघि न त उता बाइकबाट झऱ्यो।
होइन यस्तो हो क्या, हामीलाई त पछाडिबाट गाडीले पनि लखट्यो, त्यसले धुलो खुवाउँछ भनेर हामी अघि अघि हिँड्यौँ, त्यही भावनाले पनि हो कि।
हिँडेन
अँ यहाँ त स्यालाको बजार भनौँ न, भाले। यो भोलि जाने गाडी होला।
बाँस काटेका छन् तर पिरो गरी खान्छन् कि मलाई नपच्ने खान्छन्।
अँ हो त नि, हिउल चाहिँ स्वास्थ्य चौकी भने ठुलो छ त यहाँ त। खासमा मलाई यस्तै हो क्या स्वास्थ्य चौकी बनाउने भने, श्रीनगरको स्वास्थ्य चौकी त नामो निशान छैन।
यो स्वास्थ्य चौकी रहेछ यहाँ, हेल्थ पोस्टर यस्तै हो।
हो दामी बनिएको रहेछ स्वास्थ्य चौकी, वडा कार्यालय भन्दा पनि ठुलो।
यहाँ स्टाफहरू हुनुपर्छ
अँ ओहो यताको यता उ देखाउन लागेर यताको यो भ्यू नै तपाईँहरूलाई देखाउन बिर्सेलेछु गाइस। हेर्नुहोस् न कस्तो खतरा देखिया छ।
क्वार्टर के हो भने पहिला हेरेको त ठ्याक्कै यता आउनु पर्ला म यता।
ए भिनाजु यता सर्रा हुने कुरा छ, ए दिदी मक्खै हुनुहुन्छ। भिनाजुले बाइक किन्नुहुन्छ आखिरै, के टेन्सन भयो र?
तर क्वार्टर पनि सुविधा त ल्याउने हो, कहाँ छोड्नु।
लिइहाल्ने नि। ओ गाडी आयो, कमिङ the king रे।
त्यहाँबाट पछि पछि आएको गाडी यही हो र।
होइन दिदी त्यो त कता गयो गयो। ल हाम्रो सल्यानतिरको
यता पनि गाडी लागिरहनु पर्ने नि, मान्छेहरू बेला बेला तल गएपछि नभए पनि आउने कि।
अँ हो, फेरि गइराख्दैन नि त, जाने मान्छे बिहान टाइममा गयो। हेर न बाटो कस्तो छ।
बाटो
जे होस् कोइरालो यो गदक गदक छ नि त दिदी, त्यही भावनाले।
अहिले गान्डा र गुम्टुला भइआयो त धौ
अँ हेर्नु न गाउँ बस्नलाई त गाउँघरै राम्रो कि। बाख्रा पाठा चाहिँ टनक्कै छन् यतातिर, के गहुँ काटेर बोकेर आउँदैछन् मान्छेहरू।
गाउँको बेलामा मकै मकैले खाने भन्छन्।
त्यो त काँचो भए बेला होइन दिदी?
यही
ए मिठो हुन्छ त अनि।
त्यसै बेला काँचो काँचो धेरै मिठो हुन्छ कि
म त त्यो काँचो गहुँ हुन्छ नि त्यो हरियो के, आगो बालेर पोलेर मिचेर खाँदा त बहुत मिठो हुन्थ्यो त पहिला खोलामा नुहाउनु जाने बेला।
यही पोल्छन् कि यही अब धेरै जस्तो पोल्दैनन्, त्यस्तो यस्तो पोल्यो
हो यहाँ तल यो त भित्र छिपिग्या होला त गेडा त।
छिपिया हुन्छन्।
ए
छिपी अनि त्यहाँबाट पोल्यो, त्यस पछाडि हेर्न कस्तो मिठो हुन्छ।
त्यो त खाजा खा जस्तो हुन्छ होला है।
सुपोमा हाल्यो निखाल्यो पोल्यो पोल्यो।
ल जे होस् आजको
यो हिमाल छ भने
हिउँछ उताको आजको भ्लग चाहिँ राम्रै भयो गाइज। यतातिर घुमफिर पनि भयो, मेन कुरा दिदीलाई पनि घुमाइयो। कस्तो मान्नुभयो त सानो दिदी आजको?
धेरै राम्रो माने, खुसी लाग्यो, रमाइलो लाग्यो, ह्याप्पी ह्याप्पी लाग्यो त।
जे होस् बाइकमा लामो समय घुम्ने भन्नुहुन्थ्यो, झन् अफरोडमै पर्नुभयो झन्।
अफरोडमै पऱ्यो। अब एकचोटि पिचमा हिँड्न मन छ।
हिँडौँला पिचमा। खैराबाङ पनि हामी आउन थाल्यौँ। खैराबाङ मन्दिर
जाँदा छिटो पुग्छौँ होला।
ओह्रालो छ,
अहिले त सुरु सुरुमा पनि अलिकति गाह्रो भयो कि होइन।
हेर्नु न सानो घर। हजुर पुरा उयो त पुरानो घरहरू त अब सब भत्किन लागिसक्यो। बल खेलिरहेछन् भाइ बिनाले। खैराबाङको गाउँ। र अघिको भिडियोमा चाहिँ मैले त्यो खैराबाङकै गाउँ भनेर चाहिँ त्यो हिउल्चाको गाउँलाई। हेर्नुहोस् न पुरानो पुरानो घरहरू। ए यस्तो पो त रमाइलो। हामी पनि पहिला यसरी खेल्थ्यौँ। यसरी खेलेपछि पो अनि मोबाइलको लत लाग्दैन होइन। गाउँघरमा यही ठिक के, न त अहिले उतातिर भए अहिले कम त हाम्रा भान्जाहरू कस्ता छन् मोबाइलमा।
मोबाइल
सायद यता पनि बत्ती सत्ती केही गएको छ र हो कि नेट सेट नपाउनाले हो कि
मोबाइल चिया
बत्ती गए त अब नत्र भने त यो घरमा त बिजुली डाइरेक्टै।
फेसिलिटी निकालिदिनु
हेर्नु न कुखुराहरू यति छ कि गाउँमा लोकल बच्चा हेरिरहेछन्। अहिले चाहिँ हामी खैराबाङ आइसक्यौँ। के भजन सजन बजिरहेको रहेछ। हेर्नु यहाँ ढलान घर पनि भइसकेको छ।
यता रमाइलो।
ढलान भइसक्यो नि। हाम्रो यो खैराबाङ मन्दिर चाहिँ यही नै हो मेन। र यसको यहाँ पनि म भिजिट गरेको छु पुरानो पहिला नै हो, 3-4 वर्ष अगाडि। यदि हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क राखिदिएको छु गाइस, गएर चेकआउट गर्न सक्नुहुन्छ। अहिले चाहिँ रात परिसक्यो, 6:30 भइसक्यो। हामी चाहिँ दाजु के अरे दिदीभाइ हामी घरतर्फ फटाफट जानुपर्ने हुन्छ। ऊ तलतिरको गाउँ हेर्नुहोस् कस्तो राम्रो छ।
यो बाटो कहाँ जाने?
खै दिदी यो कहाँ जाने हो यो बाटो?
पहाडभित्र भित्र खोजिन मान्छे
ए नेपालीहरू
टुरिस्टहरू
कहाँ हो कहाँ, सायद लक्ष्मीपुरतिर हो कि केही हुनसक्छ है, थाहा भएन।
ठिकै लक्ष्मीपुर यता होला त
लक्ष्मीपुर त उता पटारे पैया खर्क के अरे हो, त्यतैबाट जान्छ के अरे, खै यहाँ केही गाउँ होला।
बाटो खनेको छ अहिले टुरिस्टहरूमा वा वा।
त्यही त नि। ल गाइज हामी दिदीभाइ चाहिँ हामी यता आइसकेका छौँ। अब यो ओह्रालै ओह्रालो छ सबै, यो काफलको रुखहरू अनि लालीगुराँसको बोट अनि सल्लाहको फाटोफुटो रुखहरू छन्। र यहाँ श्रीनगरको भ्याली देखिया छ यहाँ तल। यो पुरै यो तुवालो हो कि यो पोल्युसन नै हो गाइज। यो सफा यो स्वच्छ कुहिरो होइन, स्वच्छ तुवालो होइन कि यो सब यो पोल्युसन एकदम बढिरहेछ नि त नेपालमा। काठमाडौँतिर जताततै सहर त सहर, यता गाउँघरमा पनि हेर्नु न पोल्युसन बढेर। यो चाहिँ शारदा खोला ऊ त्यहाँ देखिया छ, त्यो खेतहरू देखिया छ। हामी जाने चाहिँ ऊ त्यहाँनिर गिजिङ गिजिङ घर छ नि त्यहाँनिर बजार चाहिँ यता छोप्या छ। Let's go, अब हामी हिँडौँ। दिदी रमाइलो भएको छ नि होइन?
धेरै रमाइलो।
अनि त्यो हेरोज र ऊ जोसेफ आउन खोजेको थियो तिनलाई, त्यही त नि गाडी भइदिएको भए त ठिकै हुन्थ्यो, बाइकमा नअट्टिने।
यहाँसम्म ल्याए कस्तो हुँदो न आफूले त कहिले उठिरहेको पार त हुन पर्छ
हो त नि। अनि म त मन्दिरसम्मै बाटो पिच होला भन्ने मानेको थिएँ कि रहेनछ।
अनि मम्मीलाई ल्याएपछि बाटो पिच्दैछ ल्याउनु।
अँ ओह्रालै ओह्रालो छ अहिले जाने बेला त।
पछाडिको मान्छेलाई त सल्लक्कै अगाडि अगाडिकोलाई
हामी चाहिँ न्युट्रलमा गइरहेछौँ किनभने पेट्रोल अलि लो नै छ कि ट्याङ्कमा, त्यही भएको हुनाले अब रिस्क चाहिँ हुन्छ, तर म आफू कन्फिडेन्ट भएर लगिरहेको छु। तपाईँहरूले कन्फिडेन्ट हुनुहुन्छ भने हो न्युट्रलमा चलाउन सक्नुहुन्छ, होइन भने गियरमै चलाउँदा बेस्ट। हेर्नु न तल सब तुवालोले केही पनि देखिन्न, तलको बस्तीहरू यहाँबाट अलिअलि त देखिएको छ, गोप्रोले क्याप्चर गरेको छ कि छैन ओ यहाँ हेर्न सक्नुहुन्छ। अब के गर्ने, पोल्युसन बढिरहेछ नेपालमा। ए ए ए ए ल गाइज हेर्न सक्नुहुन्छ श्रीनगर भ्याली अहिले नै देखिएको छ, सब तुवालोले ढाकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ स्टार्ट गरिहालेँ न्युट्रलमा, ओह्रालोमा अलि तनावै हुन्छ कि इन्जिन ब्रेक पनि लाउनु पर्यो, त्यही भएनाले अहिले स्टार्ट गरेँ। ब्रेकको मात्रै भर नपरौँ किनभने म एक्लै भए त फरक पर्थ्यो नि, पछाडि दिदी हुनुहुन्छ, त्यही भएको हुनाले अहिले हामी दिदीभाइ हिँड्दैछौँ। ए जे होस् आज फुपूको घरतिर पनि बसाइ राम्रो भयो। एकछिन त्यहाँ सुन्तलाको बोटहरू, काफलको बोटहरू एकछिन रमाइलो भयो।
फेरि
फेरि गाडीले धुलो खुम्ने भयो
अहिले यो गाडी कहाँ जान्छ?
त्यही हिउँल्चातिर। हेर्नुहोस् न रात परिसक्यो नि गाइस, बल्ल अब पिच बाटो सुरु हुन थाल्यो। अब यहाँसम्म मात्रै भएर चाहिँ म त मन्दिरसम्मै पिच भएको छ भन्ने सुनेको थिएँ, गलत सुनेछु मैले। अब आनन्द भयो नि दिदी। हेर्नु न पहिरो, अहिले त पहिरो यसरी यहाँ फुसफुस फुसफुस आइरहन्छ। बर्खाको टाइममा यो बाटो कस्तो हुने होला कि, पिच गरेको बाटो बर्बाद छ, सब यता धसिन थालिसक्यो। लगभग 40 मिनटमा हामी यहाँसम्म आइपुग्यौँ दिदी।
बाटो त यस्तो पिच भए त घरै
अँ जाने बेला नि छिटो हुन्थ्यो कि, यो त पिच भएन।
पिच भयो नि, फेरि कता हो कता हो भन्ने जस्तो भिड हेर्नु।
हजुर त्यहाँ ठाउँमा लगिदिइसकेपछि त चिन्दैन भयो त तपाईँले नि घर।
पहिला भए त चिन्ने
म अस्ति भर्खर गए मान्छे त कन्फ्युज भयो कि झन् तपाईँ, झन् कहिले हो कहिले।
म 15-16 वर्षपछि अब त्यो जाँदाखेरि 10 वर्ष 12-13 वर्ष हुँदा भनेपछि त अनि भएन 15-16 वर्ष, अहिले 28।
त्यही त नि। कति छ टाइम? ए फाइनल गाइज अहिले चाहिँ हामी घरमा आइसक्यौँ। गोप्रोमा स्टोरेज पनि फुल भइसकेको थियो।
फाइनल भिडियो गर न।
ए ल, अनि गोप्रोमा पनि स्टोरेज फुल भयो मेरो, अनि चार्ज पनि सकेछ, खिच्नै बन्द भयो। न त मैले आउँदाखेरिको श्रीनगर देखाउँला भनेको थिएँ। र दिदी र म आइसक्यौँ, भान्जा भान्जी मम्मीले पनि यहाँ खाना पकाउँदै हुनुहुन्छ। कस्तो लाग्यो दिदी आजको यात्रा?
धेरै राम्रो लाग्यो, खुसी लाग्यो। नयाँ ठाउँ अनि नयाँ गाउँहरू देख्न पाएँ, खुसी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो भयो होइन?
भाइसँगको धेरै पछि भेट भयो, भाइसँगको बाइकको यात्रा पहिलोचोटि भयो त्यति लामो।
फुपूसँग पनि धेरै पछि भेट भयो नि त। र भाइले चाहिँ त्यहाँ भोलि बिहान गएको भए यता लालीगुराँसहरू हेर्ने, वनतिर घुमाउने भनेर प्लान गरेको रहेछन्। अब भएन किनभने मेरो काम हुनाले। सो अब नेक्स्ट टाइम गएर फेरि हामी यताउता घुमेको देखाउने नै छौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि पनि हामी नयाँ नयाँ कन्टेन्टमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। ल बाई गरिदिनु, ल हेरोस् बाई गरिदेऊ, बाई गरिदेऊ न।
बाई बाई, हामीलाई माया गरिदिनु होला।
ए भाइ भान्जाले पनि खिच्दै रहेछन्। ल गाइज बाई।